हुन्छ भन्ने कि हुन्न भन्ने पछाडिको साथीहरू त कन्फ्युज भएर ताली बजाएकै सुने। यसो हेर्दैन त के हो के हो, गर्मी लागेको छ पछाडि साथीहरूलाई। अब यस्तो गर्मीको बावजुद पनि आजको कार्यक्रम भव्य र सभ्य रूपमा हामीले सम्पन्न सुरुवात गरेको छौँ। यो अन्त्य होइन। यसमा भएका विधेयकहरू जति पनि अहिले नीति तथा कार्यक्रमहरू आएका छन् त्यसमा यहाँहरूले अध्ययन गर्नुहोला। यहाँहरू सबैले पछि फेरि चाहिँ यो के हो भन्ने यहाँहरूलाई पर्ला, कृपया गरेर त्यो चाहिँ घरमा ल्याएर पुत्त फालिदिने होइन, त्यसलाई चाहिँ एकचोटि अध्ययन गर्नुहोला। आफ्ना छोराछोरीलाई पनि अध्ययन गर्न लाउनुहोला, उनीहरूलाई पनि सिकाउनु पर्यो भोलि के हो विधेयक भनेको, के हो चाहिँ नगरसभा भनेको। घरमा पनि चर्चा गर्नुहोला, टोलमा पनि चर्चा गर्नुहोला। यसले गर्दा चाहिँ भविष्यको नेतृत्वहरू चाहिँ विकसित हुँदै आउनेछ। र यसमा तपाईँहरूलाई जति पनि यसमा चाहिँ नि सल्लाह सुझाव र परिवर्तनहरू आवश्यक भयो भने एउटा कुरा क्लियर, यो नगरसभामा उठेका नीति तथा कार्यक्रम महेश खरेल एक्लैको होइन, यो हामी सबै पाँचखालवासीको नीति तथा कार्यक्रम हो। यसमा तपाईँहरूको महत्त्वपूर्ण विचार पनि यदि त्यो पाँचखाललाई राम्रो हुनेछ भने हामी त्यसमा चाहिँ इन्क्लुड गर्नलाई तयार रहेको कुरा यहाँहरूलाई हामी बताउन चाहन्छौँ। जहाँसम्म चाहिँ नि अघि प्रवक्ताज्यूले, वडाध्यक्षज्यूहरू, साथीहरूले कुराहरू उठाउनुभयो, सबैको चाहना विकास गर्ने एकदम हाम्रो पाँचखाल नगरपालिकामा हुटहुटी छ। पुरानो टिममा पनि थियो, अहिलेको नयाँ टिममा पनि छ। दुईटै टिमको नेतृत्व गर्ने सौभाग्य मैले नै पाएको छु। विगत 7 वर्ष कम्प्लिट भयो, यो 8औँ चाहिँ नि वर्षको हामीले बजेट बनाउँदैछौँ। यति धेरै चाहिँ हाम्रो एनर्जी छ हाम्रो नगरसभा सदस्यज्यूहरूलाई। त्यो प्रसादजीलाई हेऱ्यो हुन्छ त्यहाँ बजेट कति दिनुहुन्छ भनेर सबभन्दा उत्साहित उहाँ देखिरहेको छु मैले। लगायत साथीहरू सबैजना उत्साहित हुनुहुन्छ। सबैलाई आफ्नो वडामा अधिक से अधिक विकासका काम गर्नु छ। वडा सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरूलाई धेरै से धेरै काम गर्नु छ। किन? हिजो निर्वाचनमा हामीले प्रतिबद्धता गरेका छौँ, चाहे नेपाली काङ्ग्रेसको रूपमा मत मागेका हौँ, नेकपा एमाले, नेकपा माओवादी या नेकपा समाजवादी, चारैवटा राजनीतिक दलले हिजो हामीले चाहिँ नि जनताका सेवा गर्छौँ भनेर गढ दैलोमा गएर मत मागेकै हो। आज हामी यहाँ तपाईँहरूले देख्नुभयो होला, सम्बोधन गर्नेमा पनि हामी सबैको सबै विचारको चाहिँ हामी यहाँ सम्मान गर्छौँ। सबै पार्टी जो हामी चाहिँ मिलेर निर्वाचन लडेका छौँ, हामी सबैको सम्बोधन र चाहिँ यसमा चाहिँ नि हामी उल्लेख्य सहभागिता हामी चाहेका छौँ। यो सबै कुनै राजनीतिक दल विशेषको नीति तथा कार्यक्रम न हिजो बनेको थियो, न आज बनेको छ, न अब आउने 3 वर्ष कार्यकालमा बन्छ साथीहरू। यो पाँचखालको हुन्छ। र म अनुरोध गर्न चाहन्छु, यहाँ राजनीतिक दलका जिम्मेवार साथीहरू पनि केही देखिरहेको छु मैले। तपाईँ हामी सबैजना देशको चाहिँ नि केन्द्र र प्रदेशको केही ठेगान छैन, यो मौसम जस्तो हुने भयो। कहिले हावाहुरी, कहिले बढाइ गुरुङ, कहिले कसको गठबन्धन, कहिले कसको गठबन्धन, बिहान एउटाको राति सुत्दाखेरि अर्कोको होला भन्दाखेरि नि आश्चर्य नमानी हुने भयो। तपाईँ हाम्रो पहुँचमा जति पनि राजनीतिक दलका नेताहरू हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ, सभासदज्यूहरू हुनुहुन्छ, जति सकेको हामीले बजेट चाहिँ नि आफआफ्नो पहुँचबाट यो नगरमा ल्याउनु होला। मेरो व्यक्तिगत कुरा गर्नु हुँदैन, मेरो कुनै टोल छैन, मेरो कुनै वडा छैन, पाँचखाल नगरपालिकाको जुनै ठाउँमा परे पनि म एकदम खुसी। र यहाँहरू सबैलाई आह्वान गर्न चाहन्छु, यहाँहरू सबै मिलेर चाहिँ नि बढी से बढी सङ्घ संस्था र चाहिँ अरूसँग समन्वय गर्दै बढी से बढी विधेयक ल्याउनु होला। गएको वर्ष पनि हामीसँग उज्यालो नेपालले उल्लेख्य हामीलाई सहयोग गरेको छ। आज हाम्रा प्रवक्ताज्यू पनि त्यसको पदाधिकारी अध्यक्षज्यू हुनुहुन्छ। त्यस्तै लभ ग्रिन नेपालको हामीले नाम लिनै पर्छ, उहाँहरूको ठुलो योगदान रहेको छ। पाँचखाललाई 30 वर्षदेखि मरुभूमि हुनुबाट जोगाउनु भएको छ लभ ग्रिन नेपालले। त्यसै गरी नै अरू सङ्घ संस्थाहरू पनि उल्लेख्य मात्रामा हामीसँग सहकार्य गर्दै अगाडि बढ्नु भएको छ। उहाँहरूलाई अधिक से अधिक पाँचखालमा चाहिँ हामी आउनलाई आह्वान गर्न चाहन्छौँ। म्याचिङ फन्डको रूपमा पाँचखालले उहाँहरूसँग सहकार्य गर्नलाई तयार छ। र हामीले विगतमा पनि दौडधुप गरेकै नतिजा पाँचखालमा काभ्रे जिल्लाभरि मलाई लाग्छ यो उपत्यकाभित्र पनि धेरै कम ठाउँमा परेको छ। सघन सहरी विकास कार्यक्रम अन्तर्गत सहरी मन्त्रालयबाट 50 करोड ल्याउनलाई सफल भएका छौँ। अहिले 9वटा वडामा होला काम ढिला भइरह होला, विवाद भइरह होला, कबडहरू बनिरहेको छ 4 नम्बरमा, तर 50 करोडको योजना हामीले यो नगरपालिकाबाट चाहिँ विकास गर्नलाई 5 वर्ष लाग्थ्यो भने 50 करोडको एकै झट्कामा यो नगरपालिकामा आएको छ। योलाई एउटा ठुलो उपलब्धिको रूपमा हामीले लिनुपर्छ। र यस्तै आयोजनाहरू हामीले चाहिँ लडाइँ लडेर सङ्घ प्रदेशका मान्यज्यूहरूलाई पनि घचघचाएर यस क्षेत्रमा चाहिँ पार्नलाई हामी लागौँ सबैजना भन्ने म आह्वान गर्न चाहन्छु। र यो वर्ष साथीहरू यहाँहरूलाई यादै होला, पोहोर साल मङ्सिरमा सम्मान्य प्रधानमन्त्रीज्यू पाँचखाल नगरपालिकामा आएर हरित महिला औद्योगिक ग्रामको चाहिँ शिलान्यास गर्नुभयो, जुन नेपालको इतिहासमा एउटा आफैमा एउटा इतिहास रच्नलाई सफल भएको छ। महिलाहरू मात्रै उद्यमी हुन पाउने र टोटल्ली ग्रिन एनर्जीबाट सञ्चालित हुने। र त्यसको लागि चाहिँ नि जुन रूपमा हामीले केन्द्रबाट अपेक्षा गरेका थियौँ, 41 करोड रुपियाँ विगतमा चाहिँ कमिटमेन्ट पनि भएका थिए बजेटको भाषणमा, अहिलेसम्म आउँदाखेरि त्यो पैसा ज्यादै न्यून भएर गएको छ। तर पनि हामी कसैलाई गाली गलौज गर्दैनौँ, धन्यवाद दिन्छौँ र हामी आफ्नै चाहिँ नि बजेटबाट पनि त्यसमा चाहिँ नि सहकार्य गर्दै योपालि हामी मुख्य भवनको चाहिँ हामी निर्माण यो वर्ष हामी संरचना बनाउन सुरुवात गर्नेछौँ र यो बजेटमा त्यसलाई समावेश गर्नेछौँ। महिलाको सधैँ उन्नति प्रगति हुने कार्यक्रम पाँचखालबाट हामी सुरु गर्नेछौँ। र पाँचखालमा अहिले गोलभेडाको मूल्य पाइरहेको छैन। मलाई बिहान भर्खर फेसबुकमा हेरेर मेरो श्रीमतीले पनि भन्नुभयो के भइरहेछ, गोलभेडाको मूल्य पाइरहनु भएको छैन भनेर। कहिले आलुको मूल्य पाइरहेका हुन्छौँ, कहिले मूल्य नपाएका कुरा चाहिँ बढी कुराहरू आउँछ, कहिले काउलीको पाइरहेको हुँदैन। हरित महिला औद्योगिक ग्राममा 50वटा चाहिँ नि तपाईँको कृषिजन्य उद्योगहरू स्थापना हुन्छ। त्यहाँ चाहिँ 2000 मान्छेले रोजगारी पाउनुहुन्छ र त्यहाँ चाहिँ यी स्थानीय रूपमा उत्पादन भएका जति पनि तरकारी र कृषिजन्य उपजहरूलाई प्रोसेसिङ गरेर, ग्रेडिङ गरेर, प्याकेजिङ गरेर त्यसलाई चाहिँ नि प्रड्युस फ्रम पाँचखाल अथवा प्रड्युस फ्रम यो एरिया वरपरको चाहिँ नाम राखेर हामी नेसनल एन्ड इन्टरनेसनल मार्केटमा पुऱ्याउँछौँ। त्यतिखेर चाहिँ हाम्रो दुधजन्य पदार्थदेखि लिएर तरकारीले त्यतिखेर उचित मूल्य पाउँछ। हामीले त्यहाँ एउटा कोल्ड स्टोरेजको पनि अवधारणा राखेका छौँ। टोटली ऱ्याम अर्थ टेक्नोलोजी। सुन्दाखेरि के हो के हो ऱ्याम अर्थ टेक्नोलोजी भन्यो, मेयरले के भन्यो के भन्यो लाग्यो होला यहाँहरूलाई। के पनि हो, रातो माटोको टेक्नोलोजी। गाउँघरमा हाम्रो हजुरबुवाले बनाएको रातो माटोको घर बनाउने हो त्यो, तर त्यसलाई चाहिँ नि भूकम्प प्रतिरोधी 90% चाहिँ कच्चा पदार्थ रातो माटो हुन्छ, स्थानीय उसमा हुन्छ र बाँकी रहेको मात्रै 10% सिमेन्ट, थोरै छड, केही काठहरू त्यसमा प्रयोग गरेर त्यसमा चाहिँ वातानुकूलित हुन्छ। बाहिरभन्दा यसरी हम्किनु पर्दैन। अघि हम्किँदा हम्किँदा म त के हो म्युजिक पो बजेछ कि यहाँ भन्ठानेको साथीहरूले हम्किनु भएको रहेछ। 10 डिग्रीसम्म चाहिँ नि त्यसले टेम्परेचर फरक हुन्छ बाहिर र भित्र गएर। बाहिर 35 भयो भने भित्र 25, बाहिर चाहिँ फेरि जाडोमा चाहिँ तपाईँको 8 डिग्री भयो भने भित्र 18 डिग्री। त्यस्तो किसिमको हामीले नेपालमै पहिलो हामीले बनाउन लागिरहेछौँ। त्यसको लागि सम्पूर्णको चाहिँ नि सहकार्य र हातेमालो चाहिँ नि हामी चाहन्छौँ। यो कुनै एउटा व्यक्ति विशेषको होइन, यो पाँचखालको सपना हो। यो पाँचखालवाद हामीले लागू गर्नुपर्छ। र गएको वर्षमा चाहिँ नि हामीले केही कार्यक्रमहरू ल्याएका थियौँ, सबै हामीले ल्याएको कार्यक्रम सफल हुनुपर्छ भन्ने छैन। हामीले प्रयोग गर्ने हो, हामीले ल्याउने हो, हामीले यहाँ चाहिँ अनुसन्धान गर्ने हो, हामीले पाँचखालमा चाहिँ नि प्रयासहरू गर्ने हो। सबै प्रयासहरू सफल हुँदैनन् साथीहरू, तर प्रयास नगर्नेको केही पनि हुँदैन। र हामीले ग्रिन लिभेबल सिटीको हामीले कन्सेप्ट ल्याएका थियौँ। हामीले चाहिँ नि त्यसलाई पब्लिकमा पनि लिएर गयौँ र त्यसमा पनि केही वाद विवादहरू, केही तर्कहरू पनि आए। हामी अझै पनि हरेस खाएका छैनौँ। त्यसलाई अब ठुलोको सट्टा सानोको रूपमा ठाउँहरू परिवर्तन गरेर हामीले पाँचखालमा 5वटा चाहिँ बस्न योग्य सहरहरू हामीले कल्पना गरेका छौँ P20 भिजनमा। How do you want to see यो Panchkhal in next 20 years भनेर we are very clear. आज 50,000 हाम्रो पपुलेसन छ। विदिन नेक्स्ट 20 इयर्स पाँचखालमा चाहिँ नि तपाईँको 5 लाख जनसङ्ख्या हुन्छ। काठमाडौँको विकल्पमा यहाँ टनेल बनेर कमल विनायकबाट चाहिँ त्यसको प्रि फिजिबिलिटी भइसकेको छ। हामीसँग त्यसको चाहिँ नि आइसकेको छ रिपोर्ट। त्यसमा मान्य गोकुल बास्कोटाज्यू, मान्य लक्ष्मण लम्सालज्यू लगायत चाहिँ पाँचखालवासी चाहिँ एकदम सिरियस छौँ, हामी लागिरहेछौँ। अब त्यसलाई डिपिआरमा हाल्नलाई हामी प्रयासरत छौँ र जुन दिन त्यो 6.5 फिट 6 किलोमिटरको टनेल छेडिन्छ त्यो दिन पाँचखालको गेम चेन्ज हुन्छ। त्यसपछि काठमाडौँ उपत्यकाको विकल्पको रूपमा पाँचखाल उपत्यका हुन्छ। कङ्क्रिटको उपत्यका छोडेर अब हरियाली र पाँचखाल बस्न योग्य सहरको रूपमा विकसित हुन्छ र 5वटा चाहिँ तपाईँको यहाँ हामीले सपना देखेका छौँ। के सपना देख्नु पाप हो? पक्कै होइन। हामीले सपना देखेका छौँ। सपना त्यसैको पुरा हुन्छ जसले सपना देख्ने गर्दछ। मित्रहरू, हामीले सपना देखेका छौँ र पाँचखालमा खानेपानीको सुनकोशी खानेपानी आयोजनाको यो असार मसान्तभित्रमा हामीले प्रेसर दिइरहेछौँ पानी झार्नको लागि। मैले यसो भनिरहँदाखेरि तपाईँहरूलाई खै के हो के हो जस्तो त लागिरह होला, तपाईँहरूलाई त्यस्तो लाग्छ, बाहिर झन् कति लाग्ला। मैनाली मामाले यहाँ लाइभ गरिदिनु भएको छ, यहाँ पत्रकार मित्रहरूले, झन् अरू साथीहरूले कति भन्ला। हामी प्रयासरत छौँ, हामी थाकेका छैनौँ। हो, यो कैयौँ ठाउँमा 10 वर्ष लागेको छ, बनेपा पनौती र धुलीखेलको 20 वर्ष 30 वर्ष भइसकेको छ र आजसम्म पनि त्यहाँ सम्पन्न भएको छैन। तर पाँचखालमा त आज कन्स्ट्रक्सन सुरु भएको 40 मन्थभित्र चाहिँ नि तपाईँको 95% चाहिँ नि हामीले एचिभमेन्ट गरिसकेका छौँ। This is not a joke.
ढिला भएका छन्। मेलम्चीको बाढीले, कोभिडले केही ढिला भएको छ, हामीले ठेकदारको केही लापरवाही भएको छ, समयमा चाहिँ निर्माण सामग्रीहरू ल्याउन सकेको छैन। निरन्तर रूपमा हामी दबाब दिइरहेछौँ। असार मसान्त हामीले डेडलाइन दिएका छौँ, त्यसमा 1-2 महिना तलमाथि पर्न सक्छ, तर म विश्वस्त छु कि मिनरल वाटर अब चाँडै नै, त्यो दिन टाढा छैन। अब पाँचखालवासीको चाहिँ भान्सामा मात्र नभएर टोयलेटमा पनि पिउन योग्य पानी चाहिँ झर्ने दिन धेरै टाढा छैन भनेर चाहिँ म यहाँहरूलाई भन्न चाहन्छु। सेजको कुरा आदरणीय उपप्रमुखज्यूले अघि भनिसक्नुभयो, त्यसलाई पनि पिपिपी मोडलमा गर्नको लागि चाहिँ आज सेजसँग र उद्योग मन्त्रालयसँग हामी वार्ता गरिरहेका छौँ र त्यसको केही सुखद परिणाम चाँडै नै यहाँहरूको अगाडि आउने कुरा पनि म यहाँहरूलाई जानकारी दिन चाहन्छु। केही महिना अगाडि मुख्य सचिव, उद्योग सचिव, हालका गृह सचिव लगायत चाहिँ सचिवज्यूहरू आएर यसको चाहिँ नि अनुगमन गरिसक्नु भएको छ। महिला औद्योगिक ग्रामको, सेजको र चाहिँ यहाँ खानेपानी योजनाहरूको अब चाँडै नै यसमा कार्यक्रमहरू अगाडि बढ्ने कुरा पनि यहाँहरूलाई म विश्वस्त तुल्याउन चाहन्छु। मदन भण्डारी युनिभर्सिटीको विषयमा पनि हामी निरन्तर सम्पर्कमा छौँ र हामी पाँचखालवासीहरू चाहिँ नि एकदम आशावादी र चाँडै कहिले यहाँ चाहिँ निर्माण हुन्छ भनेर हामी कुरेर बसेका छौँ। त्यो पनि हाम्रो भाग्य परिवर्तन गर्ने योजनाको रूपमा आउँदैछ। काठमाडौँ विश्वविद्यालयको अघि भर्खर कुरा भयो, हिजोभन्दा आज विद्यार्थीको सङ्ख्या बढिरहेको छ र पाँचखाल बजारको आज चहल पहल र त्यहाँको चाहिँ जति पनि इकोनोमिक एक्टिभिटीहरूमा केयुका विद्यार्थीहरूले पनि उल्लेख्य कन्ट्रिब्युट गरेको कुरा यहाँहरूलाई जानकारी नै छ। मैले दुःखको साथ भन्नुपर्छ, विगत केही दिन अगाडि त्यहाँ केही महिला विद्यार्थीहरूमाथि दुर्व्यवहार भएको चाहिँ नि कुरा मैले सुन्दाखेरि मलाई अत्यन्त दुःख र चाहिँ म शर्मित भएको छु, मलाई लज्जित भएको छु। यस्ता कुरामा यहाँहरूले पनि विशेष सजगता अपनाउनु होला। पाँचखालमा आएर पढ्ने विद्यार्थीहरू, विशेष गरी चेलीबेटीहरूको सेक्युरिटीको कुरामा पाँचखालले कुनै कम्प्रोमाइज गर्दैन। तुरुन्त हामीले नगर प्रहरी र जनपद प्रहरीलाई बोलाएर कानुनी कारवाही र चाहिँ त्यहाँ उच्च चाहिँ नि सतर्कता र चाहिँ अनुगमनको लागि हामीले खटाइसकेका छौँ। काठमाडौँ विश्वविद्यालयको एआई र एग्रिकल्चर पाँचखालको लागि ठुलो कुरा हुनेछ। र अघि चाहिँ नि नारायण दाईले उठाउनुभयो, बस भनेको हात्तीको सेतो हात्ती पाल्नु जस्तो हो भनेर भन्नुभयो, त्यसमा दुई मत छैन साथीहरू। अब हामी त्यो भनेर हामी बसहरू खरिद नगरिकन हामीले चाहिँ बस्ने कुरा पनि भएन। हाम्रो जुन पाँचखाल इन्डिपेन्डेन्ट स्कुल डिस्ट्रिक्ट, पाँचखाल आइएसडी भनेर अघि तपाईँहरूले त्यहाँ पढ्नुभयो होला, सुन्नुभयो होला, त्यसको कन्सेप्ट के हो त भन्दाखेरि सबैले बुझ्नुभयो, सबैले त्याग गर्नु पर्यो। अब पाँचखालमा चाहिँ हामीले एउटा मात्रै विद्यालयको कन्सेप्ट ल्याउनु पर्यो। इन्डिपेन्डेन्ट स्कुल डिस्ट्रिक्ट भनेको के हो? अहिले चाहिँ यो हुन्छ, कार्यक्रम राम्रो छ, तर चाहिँ यहाँ उहाँ कृष्ण दाई नै त्यहाँ बसिरहनु भएको छ, उहाँको वडाको विद्यालय मर्ज गरेर अन्तर लाने भन्दाखेरि उहाँ नै आइहाल्नुहुन्छ, हुँदैन हुँदैन। त्यसपछि सुन्दरजी नै हुँदैन हुँदैन भन्दै फेरि आइहाल्नुहुन्छ उहाँको वडामा, त्यसपछि अरू नगरवासीहरू नआउने त कुरै भएन। हामीले जब यो मर्ज गर्छौँ र विद्यालयहरूलाई एकीकृत गरेर एलिमेन्ट्री स्कुल, प्राइमेरी स्कुल र हाई स्कुल, मिडल स्कुल भनेर हामीले कन्सेप्ट निकाल्छौँ र भेगीय रूपमा यो स्कुलहरूको व्यवस्थापन गर्छौँ र गाडीहरूको व्यवस्था गरेर हामीले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई ल्याउने पुर्याउने व्यवस्था गर्छौँ, तब मात्रै चाहिँ हामीले हाम्रो रिसोर्सेसको, हामीमा भएको म्यान पावरको, हामीमा भएको टिचरहरूको सदुपयोग गरेर त्यसबाट क्वालिटी हामीले चाहिँ नि यिल्ड गर्न सक्छौँ। जबसम्म त्यो हुँदैन तबसम्म अब हामीले टिचर छर्या छौँ, हामीले चाहिँ नि विद्यालयहरू चाहिँ 4जना भएको ठाउँमा नि विद्यालय बन्द गर्नुहुन्न भन्ने हामीले ल्याएका छौँ। त्यो भइन्जेलसम्म हामीले यो गर्न सक्दैनौँ। र म यहाँहरूलाई दृढ हुन आग्रह गर्न चाहन्छु, यो साउन भदौभित्रमा हामीले विद्यालय मर्ज गर्नै पर्छ, शिक्षकको दरबन्दी मिलान गर्नै पर्छ, त्यसको लागि हामी कठोर हुनैपर्छ र तपाईँहरूको अभूतपूर्व एकता र साथको मैले अपेक्षा गरेको छु। यसमा साथ दिन हामी तयार छौँ। अघि त हुन्छ भनेर ताली बजाउनु भयो खोइ भाइ इन्द्र दाई, साथ दिन तयार, तपाईँको स्कुल फेरि तल झर्ला फेरि, त्यो पिर नमान्नुहोस्, फेरि नझर्ला नि सर, त्यही भएर ताली नबजाएको। म बुझ्छु कुरा, मैले चिनेको छु मेरा चाहिँ नगरसभा सदस्यज्यूहरूलाई विगत 8 वर्षदेखि। सबै चिन्तित हुनुहुन्छ, सबै आफ्नो वडामा गर्न लालायित हुनुहुन्छ, तर हामीले वडाबाट माथि उठ्नु पर्यो। पाँचखालको यदि चाहिँ स्कुलमा एजुकेसनमा हामीले क्वालिटी चाहने हो भने we need to do sacrifice, यसलाई हामी कम्प्रोमाइज गर्नुहुन्न। मैले आग्रह गरेँ, बाँकी त छलफल, यो निरङ्कुश यहाँ चाहिँ लादिने छैन, छलफल हुन्छ यसमा। यति भन्दै म यहाँहरूलाई केही कुराहरू, अरू कुराहरू पनि भन्न चाहन्छु। जहाँसम्म बाटो पूर्वाधारको कुरा छ, हामीले विपि हाइवे र अरिनको हाइवेलाई जोड्ने कुरामा अब धेरै ढिला भइसक्यो जस्तो लाग्छ। सबैले ठुलो छाती लिनुहोस्, महेश खरेल एक्लैले निर्णय गर्ने होइन, आजसम्म चाहिँ सर्वसम्मत निर्णय भएको छ। कार्यपालिका र नगरसभा यो वर्ष मिल्यो भने ठोकिदिउँ है, ठोकिदिउँ नारायण दाई। साथीहरूको चाहिँ अभूतपूर्व सहयोग चाहियो। के सहयोग गर्ने हो त, जोड्ने हो त?
खै ताली खै? ल ठिक छ। त्यसै गरी नै हामीले अनेकोटको छिन्या पहिरो चाहिँ पाँचखाल हो कि होइन, मानेगाउँ पाँचखाल हो कि होइन, हामीले चाहिँ कोट्याङ र पँदाली चौर पनि काले पाँचखाल हो कि होइन, पाँचखाल कालिन्जोर मुनि 13 नम्बर वडाको चाहिँ तल तिमाल बेसीसम्म पाँचखाल हो कि होइन, रोटीपिङको चाहिँ तल सल्लेरी र दलित गाउँ पाँचखाल हो कि होइन। हामीले ती सबै ठाउँलाई चाहिँ नि गीता दिदी ज्यामिरे पनि होइन, त्यहाँ ज्यामिरे भनेन भनेर गीता थापा दिदी अलिकति रिसाउनु भएको जस्तो लाग्यो। यो सबै ठाउँको चाहिँ हामीले समेटेर यो 3 वर्षभित्रमा चाहिँ हामीको समपूरकमा हामीसँग 15वटा चाहिँ यहाँ समपूरक हुन्छन्। 15वटा समपूरकलाई यो ठाउँलाई पहिलो अरिनको र बिपीलाई चाहिँ प्राथमिकता नम्बर 1मा राखौँ। 2, 3, 4 र 15सम्म चाहिँ कुन कुन काम गर्ने भनेर हामीले डिक्लेयर गरौँ, प्लेन एन्ड सिम्पल। कसैले आफ्नो घर बनाउनको लागि यहाँ लडाइँ लड्न आएको छ जस्तो लाग्दैन, छ त छैन नि। सबैजना आफ्नो वडा आफ्नो नगर गर्नलाई, नगरमा विकास गर्नलाई आएको जस्तो लाग्छ साथीहरू। त्यही भएर यो नगरसभामा आजसम्म पनि योभन्दा विगतको नगरसभामा कहिले पनि म मेयर भएको नाताले मैले चाहिँ कुनै एउटा अमुक वडामा मात्रै बजेट वर्षाउने काम गरेको छैन। सङ्घ र प्रदेशबाट तपाईँहरूले कुरा गर्नुहुन्छ भने आज धेरै त्यस्ता त्रुटिहरू भएका कुरा सत्तापक्षीय चाहिँ सांसदहरूले पनि यो कुरा जोरदार उठाउनु भएको छ र आज विपक्षमा हुने सांसदहरूले हिजो सत्ता पक्षमा हुँदाखेरि यस्ता त्रुटि र गल्तीहरू गरिरहनु भएको छ। वास्तवमा भन्ने भने विकास गर्ने भनेको स्थानीय निकायले हो। हामी एउटा चाहिँ सङ्कल्प पत्र चाहिँ नि सिंहदरबार र हेटौँडामा दर्ता गरौँ साथीहरू, कि चाहिँ नि विकास गर्नलाई उहाँहरूले कनिका छर्या जसरी होइन, बरु ओडामा भनेर उहाँहरूले गरिदिनुहोस्। त्यो ओडाभित्र गर्ने काम चाहिँ वडा अध्यक्षज्यूको नेतृत्वमा ओडा भेलाले चाहिँ त्यो ओडाभित्र गर्छ। उहाँहरूले माथिबाट हेटौँडा र सिंहदरबारबाट 30,000 र 50,000का योजना कनिका छर्या जस्तो गर्दाखेरि आज सङ्घीयतामाथि नै जनताले प्रश्न उठाउने ठाउँ मिलेको छ, हो कि होइन साथीहरू? यसको लागि चाहिँ हामीले सङ्कल्प प्रस्ताव चाहिँ हामीले सिंहदरबार र उसमा हामीले दर्ता गरौँ। कृषकको मलको कुरा छ, मलको कुरामा हामी लडाइँ लड्दा लड्दा हामी थाकिसकेका छौँ, कति लडाइँ लड्ने, र अहिले पनि चाहिँ हामीले राम्रोसँग चाहिँ मल सहज रूपमा उपलब्ध हुन सकेको छैन। त्यसमा हामी चाहिँ नि सङ्घ र प्रदेशका मान्यज्यूहरूलाई हामीले घचघचाउने गरौँ। र यति भन्दै यो गर्मीमा फेरि आज मेयर धेरै जोसिया छ, धेरै लामो मन्तव्य राख्ला भन्नुहोला। अब यहाँहरू सबैलाई चाहिँ नि हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई लागेको सल्लाह सुझावहरूलाई चाहिँ नि प्लिज खालि ताली मात्रै बजाउने होइन, लिखितम रूपमा यहाँहरूले ल्याइदिनु होला। तपाईँहरूको चाहिँ नि सल्लाह सुझावलाई हामी समेट्नेछौँ भन्ने भनाइराख्दै यहाँहरू सबैलाई यो जुन अभूतपूर्व एकताको लागि, साथ र समर्थनको लागि पाँचखाल नगरवासीप्रति विगत 8 वर्षदेखि नै म सधैँ नतमस्तक छु र आभार व्यक्त गर्दै सम्पूर्ण नगर सभा सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै मलाई सहयोग गर्नुहुने मेरो आदरणीय उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यू, नगरसभा सदस्यज्यूहरूलाई धन्यवाद दिँदै यो यहाँहरूले भन्नुहोला अब यहाँ यत्रो समय भयो, हामीलाई के भयो के भयो भन्ने होला। यहाँहरूले काठमाडौँमा भए 500 रुपियाँ तिरेर साउना बाथ लिनुपर्छ, पाँचखालको हलमा फ्रीमा साउना बाथ पाउनुहुन्छ गर्मीले गर्दा। त्यो साउना बाथ इन्जोय गर्नुहोला, यो शरीरको लागि धेरै राम्रो छ, पसिना निकाल्नु। यति भन्दै म तपाईँहरूको माझबाट चाहिँ नि बिदा लिने अनुमति दिँदै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। जय पाँचखाल, जय नेपाल।